पार्टी बिमलेन निधी पार्टी।
दुनू राष्ट्रिय नेता के स्वागत।
यो मधेस सरकार अब फेरि सङ्कट जस्तै देखियो हैन, काङ्ग्रेस अहिलेसम्म गएको छैन, के भन्नुहुन्छ यो अनिश्चितताको विषयमा?
अब पुरै देश अनिश्चितता र अन्यलतामा छ, मधेस अझ बढी छ। राजनीतिक अस्थिरता अन्यलता आजको नयाँ कुरा होइन, धेरै पुरानो कुरा हो। कहिले नेपालमा राजनीतिक स्थिरता थियो, कहिले दिशाहीनता थिएन, कहिले चाहिँ राम्रो वातावरण र परिस्थिति थियो त? त्यसले गर्दाखेरि यो स्वाभाविकै हो कि माथि एउटा गलत अभ्यास भइरहेको छ। त्यो अभ्यास के हो भने माथि केन्द्रमा अस्थिरता हुने बित्तिकै तलसम्म अस्थिर भएर जाने, यो जुन चलन, यो जुन परिपाटी छ, यो राम्रो होइन।
मधेस सरकारको जुन अपूर्णता छ त्यसको समाधान के छ जसपासँग अहिले?
अब जसपाले पूर्णता दिएर स्थिर सरकार दिएर चलाएकै हो। अब जसपा नै आवश्यकता हुन्छ यसको लागि।
होइन, यो अब अहिलेको मुख्यमन्त्री जुन सीपी राउतको पार्टीको जनमतको हुनुहुन्छ उहाँलाई हाम्रो पार्टीले नेपाली काङ्ग्रेसले समर्थन गरेको छ। अब सरकारमा हामी पठाउँछौँ, सरकारमा जान्छ, सामेल हुन्छ।
माओवादीले छोडेको अर्थ मन्त्रालय पनि दिन मानिरहेको छैन, काङ्ग्रेसको लागि एकदमै धर्मसङ्कट छ, के गर्छ अब?
अहिले त्यसो मन्त्रालय कुन मन्त्रालय हुने के हुने त्यो सब कुराहरू असान्दर्भिक कुरा हुन्। छलफल हुन्छ, छलफलबाट सहमति हुन्छ। मन्त्रालयको बारेमा टुङ्गो लाग्छ र काङ्ग्रेसबाट को को जाने भन्ने पनि टुङ्गो लाग्छ, सामान्य हिसाबले जान्छ त्यो।
सङ्घीय सरकार बनाएर आउनुभयो, अब यहाँको पनि चर्चा थियो र जानु भएन। यो सरकारको एमालेसँगको के भविष्य देख्नुहुन्छ? एमालेसँग?
कडा आलोचक कसैको होइन म, कसले भन्यो तपाईँलाई कडा आलोचक? ओलीको, प्रचण्डको संसदीय प्रणालीमा, बहुदलीय प्रणालीमा सबै दल र सबै दलको नेताको आफ्नै विचार हुन्छ, भूमिका हुन्छ, प्रतिस्पर्धा हुन्छ। यो कडा आलोचक भन्ने शब्द चाहिँ तपाईँहरूले प्रयोग नगर्दा राम्रो हुन्छ। अब जहाँसम्म लाग्यो अहिले गठबन्धन बनेको छ र यो गठबन्धन ठिक छ, 2084सम्म ठिक छ, राम्रै छ। जहाँसम्म मेरो कुरा हो, मेरो जाने अब तपाईँहरूले चर्चा गरिदिनु भयो, चर्चा गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ। तर मेरो जाने कुनै यसपालि योजना पनि थिएन, त्यस कारणले त्यो कुनै महत्त्वपूर्ण विषय पनि होइन। यो सरकारलाई हामीले सहयोग गर्छौँ।